हेलो नमस्ते अनि स्वागत छ तपाईहरुलाई यस च्यानलमा। बैंकिङ एवं लोकसेवा तयारी गर्नुभएका सम्पूर्ण साथीहरूका लागि आज ऐतिहासिक सम्बन्धी महत्त्वपूर्ण विषयवस्तुहरूको जानकारी लिएर उपस्थित भएको छु। कृपया अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। प्रश्न नम्बर 1, सत्ययुगमा नेपाललाई के भनिन्थ्यो? यसको सही उत्तर रहेको छ सत्यवती। त्रेतायुगमा नेपाललाई तपोवन भनिन्थ्यो। द्वापरयुगमा नेपाललाई मुक्ति सोपान भनिन्थ्यो। प्रश्न नम्बर 2, सत्ययुगमा नेपालका चक्रवर्ती राजा को थिए? यसको सही उत्तर रहेको छ ए अति। त्रेतायुगमा रामचन्द्र थिए, द्वापरयुगमा युधिष्ठिर थिए भने कलियुगमा भोजराज रहेका छन्। प्रश्न नम्बर 3, सत्ययुगमा स्वयम्भूलाई पद्मगिरीका नामले चिनिन्थ्यो भने कलियुगमा स्वयम्भूलाई के नामले चिनिन्छ? यसको सही उत्तर रहेको छ गोपुच्छ। प्रश्न नम्बर 4, काल सम्बन्धी जानकारी। प्राचीन काल भन्नाले विक्रम सम्वत 1936 सम्मको समयलाई जनाउँदछ। मध्यकाल भन्नाले विक्रम सम्वत 1936 देखि 1825 सम्मको समयलाई जनाउँछ। आधुनिक काल भन्नाले विक्रम सम्वत 1825 देखि हालसम्मको समयहरूलाई जनाउँछ। प्रश्न नम्बर 5, नेपाल आउने प्रथम बुद्ध को हुन्? यसको सही उत्तर रहेको छ विपश्वी। प्रश्न नम्बर 6, काठमाडौँ उपत्यका पत्ता लगाउने मञ्जुश्री कुन युगमा नेपाल आएका थिए? यसको सही उत्तर रहेको छ त्रेतायुगमा चीनबाट नेपाल आएका थिए। प्रश्न नम्बर 7, नेपालमा शासन गर्ने पहिलो वंश गोपाल वंश कुन जातिका थिए र उनीहरूले कति वर्ष शासन गरे? यसको सही उत्तर रहेको छ निब जातिका। उनीहरूले 521 वर्ष शासन गरेका थिए। प्रश्न नम्बर 8, पशुपतिमा दुध चढाउने गाईको नाम के रहेको छ? यसको सही उत्तर रहेको छ बहुग्री। प्रश्न नम्बर 9, गोपाल वंशमा राज गर्ने 8 जना राजाहरूमध्ये पहिलो र अन्तिम राजा को थिए? पहिलो राजा भुक्तमान र अन्तिम राजा जिनगुप्त थिए। प्रश्न नम्बर 10, ऐर वंशावलीमा राजकाज गर्ने राजाहरूको क्रम मिलाउनुहोस्। यसको सही उत्तर रहेको छ पहिलो राजा बरसिंह, दोस्रो राजा जयसिंह र अन्तिम राजा भुवन सिंह। उनीहरूले 111 वर्ष शासन गरेका थिए। प्रश्न नम्बर 11, महाभारतको युद्ध कसको पालामा भएको थियो? यसको सही उत्तर रहेको छ छैटौँ राजा हुमतीको पालामा। प्रश्न नम्बर 12, कसको पालामा गौतम बुद्ध काठमाडौँमा धर्म प्रचारका लागि आएका थिए? यसको सही उत्तर रहेको छ सातौँ राजा जितेदास्तीको पालामा। प्रश्न नम्बर 13, पशुपतिमा चतुर्मुखी लिङ्ग स्थापना गर्ने राजा को थिए? यसको सही उत्तर रहेको छ निमिष। प्रश्न नम्बर 14, नेपालमा 4 वर्ण 18 जातको व्यवस्था कुन समयमा गरिएको थियो? यसको सही उत्तर रहेको छ लिच्छवीकालमा। प्रश्न नम्बर 15, नेपालको प्रथम प्रामाणिक राजा भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ मानदेवलाई, जसले 41 वर्ष शासन गरेका थिए। प्रश्न नम्बर 16, मानदेवले निष्कासन गरेको मुद्राको नाम के हो? यसको सही उत्तर रहेको छ मानाङ्क। प्रश्न नम्बर 17, बालकको साल नाल काट्ने र गुप्त सम्वत कसले चलाएका थिए? यसको सही उत्तर रहेको छ अंशुवर्माले। उनीलाई बोधिसत्वको अवतार पनि मानिन्छ। प्रश्न नम्बर 18, सेतो मच्छिन्द्रनाथको जात्रा चलाउने राजा प्रथम मल्ल हुन् भने रातो मच्छिन्द्रनाथको रथयात्रा कसले चलाएका थिए? यसको सही उत्तर रहेको छ नरेन्द्र देवले। प्रश्न नम्बर 19, लिच्छवी कालमा महासर्वदण्डनायक भन्नाले के बुझिन्छ? यसको सही उत्तर रहेको छ प्रधान न्यायाधीश। प्रश्न नम्बर 20, लिच्छवी कालमा विषय भन्नाले के बुझिन्छ? यसको सही उत्तर रहेको छ जिल्ला। प्रश्न नम्बर 21, लिच्छवीकालीन कर। भाग कर कृषिमा लाग्ने कर, भोग कर पशुमा लाग्ने कर, सिंकर कर दाउरामा लाग्ने कर, चैलकार कर कपडामा लाग्ने कर। प्रश्न नम्बर 22, नेपाल सम्बत कुन राजाको पालादेखि प्रचलनमा आएको हो? यसको सही उत्तर रहेको छ राघवदेवको। प्रश्न नम्बर 23, सरकारले नेपाल सम्बतलाई राष्ट्रिय मान्यता कहिले प्रदान गरेको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2065 कार्तिक 8 गते। प्रश्न नम्बर 24, पशुपतिमा स्नान गराउने मल्ल राजा को हुन्? यसको सही उत्तर रहेको छ अभय। प्रश्न नम्बर 26, पशुपतिमा भट्ट पुजारी राख्ने राजा को हुन्? यसको सही उत्तर रहेको छ यक्ष मल्ल। प्रश्न नम्बर 27, तामाको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? यसको सही उत्तर रहेको छ रत्नमल्ल। प्रश्न नम्बर 28, चाँदीको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? यसको सही उत्तर रहेको छ महेन्द्र मल्ल। प्रश्न नम्बर 29, बाबुलाई थुनेर राजा हुने व्यक्ति को हुन्? यसको सही उत्तर रहेको छ प्रताप मल्ल। उनलाई 15 भाषाका ज्ञाता पनि भनिन्छ। प्रश्न नम्बर 30, कसको पालादेखि राजाहरूले बुढा नीलकण्ठमा दर्शन गर्न छोडेका थिए? यसको सही उत्तर रहेको छ प्रताप मल्लको। प्रश्न नम्बर 31, हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा को हुन्? यसको पनि सही उत्तर रहेको छ प्रताप मल्ल। प्रश्न नम्बर 32, विश्वको सानो मुद्रा जावाको प्रचलनमा ल्याउने राजा को हुन्? यसको सही उत्तर रहेको छ जयप्रकाश मल्ल। प्रश्न नम्बर 33, पाटनको 21 गजुर भएको कृष्ण मन्दिरको निर्माण गर्ने राजा को हुन्? यसको सही उत्तर रहेको छ सिद्धि नरसिंह मल्ल। प्रश्न नम्बर 34, छालाको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? यसको सही उत्तर रहेको छ सिद्धि नरसिंह मल्ल। प्रश्न नम्बर 35, हालसम्म जीवित मानिने राजा को हुन्? यसको सही उत्तर रहेको छ योग नरेन्द्र मल्ल। प्रश्न नम्बर 36, गाई जात्राको चलन कसले चलाएका थिए? यसको सही उत्तर रहेको छ जगत प्रकाश मल्लले। प्रश्न नम्बर 37, पोलिमर नोट कहिले निष्कासन भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2059 असोज 14 गते। प्रश्न नम्बर 38, नेपाली भाषाको उत्पत्ति कतिौँ शताब्दीमा भएको हो? यसको सही उत्तर रहेको छ 12औँ शताब्दीमा जुम्लाको सिन्जाबाट भएको हो। प्रश्न नम्बर 39, अरूका कुरा छोड आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने प्रधानमन्त्री को हुन्? यसको सही उत्तर रहेको छ जङ्गबहादुर राणा। प्रश्न नम्बर 40, दरबार हाई स्कुललाई सर्वसाधारणका लागि खुल्ला कसले गरेका थिए? यसको सही उत्तर रहेको छ वीर शमशेरले। प्रश्न नम्बर 41, कार्यालय समय 10 देखि 5 बनाउने राणा प्रधानमन्त्री को हुन्? यसको सही उत्तर रहेको छ देव शमशेर। उनीहरूले जम्मा 114 दिन मात्रै शासन गरेका थिए। प्रश्न नम्बर 42, घरको बाघ वनको स्याल भनेर कुन प्रधानमन्त्रीलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ चन्द्र शमशेरलाई। प्रश्न नम्बर 43, द्वितीय विश्वयुद्ध कसको पालामा भएको थियो? यसको सही उत्तर रहेको छ जुद्ध शमशेरको पालामा। प्रश्न नम्बर 44, कार्यालय समय 10 देखि 4 बनाउने राणा प्रधानमन्त्री को हुन्? यसको सही उत्तर रहेको छ भीम शमशेर। प्रश्न नम्बर 45, शनिबार बिदा दिने प्रचलन कसले चलाएका हुन्? यसको सही उत्तर रहेको छ भीम शमशेरले। प्रश्न नम्बर 46, म राष्ट्रको नौकर हुँ भन्ने प्रधानमन्त्री को हुन्? यसको सही उत्तर रहेको छ पद्म शमशेर। प्रश्न नम्बर 47, नेपाल र भारत बीचको सन् 1950को सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? यसको सही उत्तर रहेको छ मोहन शमशेर। प्रश्न नम्बर 48, नेपालमा कतिजना राणा प्रधानमन्त्री बनेका थिए? यसको सही उत्तर रहेको छ 9 जना। प्रश्न नम्बर 49, कार्यालय समय फागुनदेखि कार्तिकसम्म 10 देखि 5 र मङ्सिरदेखि माघसम्म 10 देखि 4 कायम गर्ने प्रधानमन्त्री को हुन्? यसको सही उत्तर रहेको छ पद्म शमशेर। प्रश्न नम्बर 50, नेपालको अन्तिम राणा प्रधानमन्त्री को हुन्? यसको सही उत्तर रहेको छ मोहन शमशेर। यस्तै जानकारीमूलक भिडियोका लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।